प्रत्येक वर्ष पुस 27 गते मनाइने राष्ट्रनिर्माता पृथ्वीनारायण शाहको 301 औं जन्मजयन्ती तथा राष्ट्रिय एकता दिवस बुधबार विभिन्न कार्यक्रम गरी मनाइएको छ। यस अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले सिंहदरबार अगाडि रहेको पृथ्वीनारायण शाहको सालिकमा माल्यार्पण गर्नुभयो। त्यस्तै राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देन, राप्रपा नेपालका अध्यक्ष कमल थापा लगायत राजसंस्था शुभेच्छुक तथा सर्वसाधारण लगायतले पृथ्वीनारायण शाहको सालिकमा माल्यार्पण गरिएका थिए। त्यस्तै विभिन्न संघ संस्थाहरूको अगुवाईमा र्याली पनि निकालिएको थियो। विक्रमसम्म 1779 पुस 27 गते गोर्खामा राजा नरभूपाल शाह र रानी कौशल्यावतीको कोखबाट पृथ्वीनारायण शाहको जन्म भएको थियो। विक्रमसम्म 1779 चैत 25 गते पृथ्वीनारायण शाह राजा हुनुभएको थियो। त्यसअघि नेपाल 52 राज्यमा विभाजित भएको थियो। पृथ्वीनारायण राजा भएपछि पूर्वमा टिस्टादेखि पश्चिममा चेपे नदीसम्म नेपालको सीमा विस्तार गर्न उहाँ सफल हुनुभएको थियो। पृथ्वीनारायणको सोसपछि उहाँका उत्तराधिकारीले पश्चिममा किल्ला काँगडासम्म नेपाल राज्यलाई विस्तार गरेको इतिहास छ। पृथ्वी जयन्तीका अवसरमा सरकारले बुधबार सार्वजनिक बिदा पनि दिएको छ।